बच्चाले खाँदै खाँदैन डाक्टर साहब भन्दा म के सोध्छु भने मोमो दियो भने नि खाँदैन भन्यो भने के भन्छ, होइन डाक्टर साहब मोमो दियो भने त एक प्लेट ड्याममै खान्छ भन्नुहुन्छ कि। आमाहरूको चाहिँ एउटा ठुलो समस्या के छ भने बच्चाले जति खाएन खाएन जस्तो लाग्छ कि। म आफू पनि आमा हो, म बुझ्छु यो कुरा एकदमै होइन। जबसम्म आमाको दुध मात्रै खुवाइराखेको हुन्छ नि तबसम्म चाहिँ वजन एकदम राम्रो भइरहेको हुन्छ। 12 केजी 9 महिनामा भनेको त राम्रो तौल भयो, तर हजुरले खानकी सुरु गर्न चाहिँ हतार नै जस्तो भइसक्यो, किनकि 6 महिना पछि चाहिँ आमाको दुधले मात्रै पुग्दैन भन्ने छ होइन।
मेरो नानी 28 महिनाको भयो, खाना फिटिक्कै खान मान्दैन र आमाको दुध चुसिरहन्छ, के कारणले होला, बच्चाहरूले किन यस्तो गर्छन् भनेर सोध्नु भएको छ। डाक्टर साहब, हामीले चाहिँ एक वर्ष अगाडि तपाईँसँग एउटा कन्टेन्ट बनाएको थियौँ कि बच्चाले खानै मान्दैन भने के गर्ने भन्ने विषयमा, अनि त्यो चाहिँ युट्युबमा करिबन 80,000को हाराहारीमा भ्युज छ र त्यसमा 85वटा कमेन्ट छ। तीमध्ये दुई चारवटा कमेन्ट एकदम इन्ट्रेस्टिङ छ कि त्यसको जवाब तपाईँबाट आयो भने चाहिँ हाम्रो अडियन्सलाई है त कमेन्टको उत्तर पनि आउँदो रहेछ भन्ने पनि थाहा हुन्छ भनेर होइन। भिडियो सायद रिलिज हुने बित्तिकै आएको एउटा कमेन्ट रहेछ होइन, मेरो बच्चाले चाहिँ पहिला एकदम बेसरी खान्थ्यो, तर आजभोलि चाहिँ आज खाएको खाना भोलि खानै मान्दैन, के गर्ने होला भनेर सोध्नु भएको।
पहिला चाहिँ उमेरसम्म सोध्न मन थियो मलाई, अब त्यहाँ लेखेको छैन होला उमेर त होइन। यो चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा 2 वर्ष कटिसकेको अथवा 5 वर्ष अलिकति ठुलो नानीले चाहिँ अलिक खानालाई एक्सप्लोर गर्न चाहन्छ कि खानकीलाई चाहिँ पहिला चाहिँ एकदमै रुटिनमा त्यही खाना मात्रै खाने हुन्छ बच्चाले, र कुनै पोइन्टमा गएर चाहिँ उसले चाहिँ खानालाई के एक्सप्लोरै गर्ने भनिन्छ, खोज्न चाहन्छ होइन। त्यो कारणले गर्दा चाहिँ एउटा खाना खाए चाहिँ फेरेको खाना, फेरेको स्वाद खान चाहेको हो। यो चाहिँ हजुरले प्रदान गर्नु पर्यो, एउटै बनाउनु पाइएन। खानै भातै बनाउनु भने एक दिन भुट्नु पर्यो, अर्को दिन सिठी लाउनु पर्यो, अब अर्को दिन बिरयानी बनाउनु पर्यो, अलिकति फरक बनाउनु पर्यो।
फेरि फेरि खुवाउनु राम्रो कुरा हो, त्यो त स्वादको लागि पनि राम्रो होला, अनि त्यसबाट आउने पोषणका हिसाबले पनि राम्रो होला।
हजुर, पोषणको हिसाबले पनि राम्रो नै हुने भयो होइन, किनकि हामीले अब मैले भनेँ नि तपाईँले आज दाल माम र तरकारी खुवाउनु भयो, भोलिपल्टको दिनमा तपाईँले फ्राइड राइस बनाउनु भयो भन्यो भनेदेखि खानाको त्यो जुन स्वाद त अलिक फरकै पर्न जान्छ नि त होइन, फरकै पर्न जान्छ र त्यसबाट पाइने तत्त्व पनि तपाईँले आफूले फेर्न सक्नुहुन्छ।
अरू कमेन्टमा चाहिँ राम्रो सल्लाह दिनुभयो, धन्यवाद भन्नुभएको छ होइन, मैले अहिलेसम्म भेटेको सबभन्दा राम्रो डाक्टर नै हो यो भनेर लेख्नु भएको रहेछ है। Thank you so much. अर्को एउटा कमेन्ट छ, मेरो नानी जन्मिँदाखेरि चाहिँ 3.2 भनेको 3 किलो 200 ग्राम थियो होला भन्न खोज्नु भयो होला, 16 महिना भएको छ अनि 8 किलो 400 ग्राम चाहिँ नानी छिन् रे, यो ठिक हो कि बेठिक हो, कुन कतिको वजन राम्रो भयो भनेर भन्दै हुनुहुन्छ।
सुरु महिनामा चाहिँ अलिक उहाँको जुन जन्मिँदाको तौलको हिसाबले चाहिँ थोरै कमै भयो त्यो होइन, किन त जन्मिँदाको तौल राम्रो छ। र यसैमा मैले एउटा थपेर भनिदिन चाहेँ, हाम्रोमा हामीले देखेको चाहिँ के छ भने जबसम्म आमाको दुध मात्रै खुवाइराखेको हुन्छ नि तबसम्म चाहिँ वजन एकदम राम्रो भइरहेको हुन्छ। अनि जब ठ्याक्क हाम्रो विनिङ भनिन्छ, पास्नी गरिन्छ अनि अर्को खाना खुवाउनु सुरु, अनि त्यसपछि वजनको जुन त्यो ग्रोथ हुन्छ नि त्यो चाहिँ अलिकति गडबड भएर जान्छ क्या, त्यो चाहिँ अलिकति खुवाउन नजानिएको हो जस्तो लाग्छ। यो खानाको कमीले भएको होइन, किनभने यति कन्सर्न हुनुहुन्छ भने चाहिँ खानाको कमी छैन त्यहाँ होइन, भने चाहिँ खुवाउँदाखेरि मिलाइएको छैन खाना चाहिँ, त्यसले चाहिँ त्यही बुझाउँछ कि त बच्चा बिरामी भएको हुनु पर्यो, कि बच्चा बिरामी परेको छ अथवा घरमा कुनै त्यस्तो केही भयो भने मात्रै हो कि वजनको जुन त्यो बढाइ छ नि त्यसमा चाहिँ कमी आउने, नभए चाहिँ 16 महिनामा 8.5 चाहिँ उहाँको जन्मेको हिसाबले चाहिँ कम भयो।
अर्को पनि यो वजनसँग सम्बन्धित प्रश्न रहेछ होइन, जन्मदा 2 केजी 169 ग्राम, अहिले 9 महिनाको भयो बच्चा, 5 किलो 500 ग्राम मात्र छ, खाना पनि खान्छ, वजन चाहिँ बढ्दैन, किन होला?
होइन, यो चाहिँ कमै भयो। यसमा त हजुरले एकचोटि देखाउनै पर्छ। 5 भनेको त 9 महिनामा अलिक कम नै भयो।
अर्को एउटा कमेन्ट छ, त्यसको जवाब दिनु होला। अनि उहाँ डाक्टर साहबलाई कहाँ भेट्न पाइन्छ भनेर सोध्नु भएको रहेछ।
कि एउटा त मैले पहिला पनि भनेको छु, पाटन अस्पतालमा छु, अर्को चाहिँ इलाइट हेल्थ क्लिनिक भनेर महालक्ष्मी स्थानमा छ, त्यहाँ भेट्न सक्नुहुन्छ।
अर्को कमेन्ट के रहेछ भने, मेरो बाबु 3 वर्षको भयो होइन, अलिअलि बोल्छ, तर बोल्दा बोल्दै बोलेको चाहिँ अलि बुझिँदैन, किन होला अरे?
3 वर्ष।
3 वर्ष हजुर।
बोल्न चाहिँ बोल्छ।
हजुर,
यो त मैले त्यस साधारण हिसाबले त भन्न सकिनँ। बोलेको नबोलेको नबुझेको तोते भएर नबुझेको हो कि उसको भाष्य नै नबुझेको हो, त्यो दुईवटा फरक चिज हुन्छ होइन। तोते भएर नबोलेको बुझेको कुनै खासै समस्या छैन। त्यसमा अब साधारण समस्याहरू चाहिँ टङ टाई भनिन्छ, जिब्रो अलिकति अगाडि जोडिएको हुनसक्छ होइन, पछाडिको हाम्रो यो पछाडिको भाग आर्टिकुलेसनमा आउँछ कि सबै चिज चाहिँ त्यहाँकैमा समस्या भएर नबुझ्या भए खासै ठुलो समस्या होइन त्यो। तर होइन उसले शब्द निकाल्नै समस्या भएको हो भनेदेखि त अब यो फरक चिज भयो, यो चाहिँ हेर्नै पर्छ, यो चाहिँ जचाउनै पर्यो।
अर्को अलि रमाइलो कमेन्ट छ, 8 वर्षको भयो बच्चा, तर 1-1.5 वर्षको बच्चाले जति पनि खाँदैन मेरो बच्चाले भन्ने अर्को चिन्ता रहेछ।
यो चाहिँ पहिला बच्चाको वजन भन्नुपर्छ उहाँले मलाई, किनकि यो आमाले लेख्नु भएको हो। आमाहरूको चाहिँ एउटा ठुलो समस्या के छ भने बच्चाले जति खायो नि खाएन जस्तो लाग्छ कि। म आफू पनि आमा हो, म बुझ्छु यो कुरा एकदमै होइन,
आमा चाहिँ हो, यहाँ महिला नै हुनुहुन्छ कमेन्ट गर्ने।
किनकि अब बच्चाको वजनै कम छ भने उसले साँच्चीकै नै नखाएको हो। त्यसको हकमा चाहिँ हामीले हेर्न पर्छ किन खाइराखेको छैन। किनकि कति आमा बुवाले आएर हामीलाई भन्नुहुन्छ बच्चाले खाँदै खाँदैन डाक्टर साहब भन्दा म के सोध्छु भने मोमो दियो भने नि खाँदैन भन्यो भने के भन्छ, होइन डाक्टर साहब मोमो दियो भने त एक प्लेट ड्याममै खान्छ भन्नुहुन्छ कि। भन्नाको मतलब चाहिँ खाना मन नपरेको भयो त्यसमा चाहिँ, त्यो भने चाहिँ हजुरले खाना बदल्नु पर्ने हुन्छ।
अब यो पनि तपाईँले आमाकै कमेन्ट भन्नु होला, हुन पनि आमाकै हो होइन। खाना खाएर पनि वेट बढ्दै बढ्दैन भनेर भन्नुभएको छ। त्यो कन्भर्सेसनमा तपाईँले बच्चाको वेट चाहिँ कुन ठिक कुन बेठिक भन्ने एउटा चार्ट पाइन्छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यसको बारेमा अलिकति हामीले बुझाइदिनु न फेरि।
अब यो चाहिँ बच्चाको वजन बढेको छैन भन्ने चिन्ता छ भनेदेखि चाहिँ मैले दुई चारवटा चिज पहिला पनि भनेको थिएँ जस्तो लाग्छ। एउटा चाहिँ तपाईँको बच्चा जन्मिँदाको तौल, त्यसपछि चाहिँ तपाईँको बच्चा कसरी बढिराखेको छ हेर्न मिल्छ कि। एउटा चाहिँ डब्लुएचओले दिएको चार्ट छ होइन, अर्को चाहिँ सिडिसीको चार्ट भन्ने हुन्छ। अब ऊ चाहिँ 9 वर्ष भन्नुभयो है,
हजुर, यो अनि उमेर खासै छैन, जति खाए पनि वजन बढ्दैन, उहाँलाई वजन कम भएको महसुस भइरहेछ।
वजन कम भएको महसुस भइरहेछ भनेपछि हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भने यो सकेसम्म त चिकित्सककोमा गएर देखाउनु होला, होइन मलाई आफैलाई एकचोटि हेर्न मन लाग्छ भन्यो भने चाहिँ तपाईँले इन्टरनेटमा पाउन सक्नुहुन्छ। आफ्नो उमेरको नानीको त्यो एज राखेर ग्रोथ चार्ट भनेर हाल्नुभयो भने चाहिँ चार्टहरू आउँछ कि, सिडिसीको डब्लुएचओको चार्ट भनेर छ। अनि त्यो चार्टमा गएर चाहिँ आफ्नो बच्चाको उमेर जति पुरा भयो त्यो ठ्याक्कै हेर्न मिल्छ। हेर्नुभयो भनेदेखि चाहिँ कहाँ पर्छ आफ्नो बच्चा चाहिँ, त्यो ग्राफको ठ्याक्कै तलै पो परिरहेको हो कि भित्रै छ तर तपाईँलाई मात्रै कम लाग्यो हो, त्यो पनि हुनसक्छ।
हजुर, अथवा तपाईँ सहरी क्षेत्रमा हुनुहुन्न, ग्रामीण क्षेत्रमा हुनुहुन्छ भने त महिला स्वास्थ्य स्वयंसेविका हेल्थ पोस्टहरूमा पाइन्छ नि यो त चार्ट होइन, सहिलेसँग पाइन्छ।
हाम्रो यो उसमा जुन खोप तालिका छ नि, खोप तालिकाको पछाडि नै हुन्छ कि त्यो।
अर्को एउटा कमेन्ट रहेछ होइन, 9 महिनाको बच्चा छ अरे, आमाको दुध मात्रै खान्छ अरे होइन, अनि बाहिरको खाना चाहिँ खान मान्दैन अरे, वजन चाहिँ 12 केजी छ भन्नुभएको छ होइन। उहाँको सायद आमाको दुध पछि अब के खुवाउने अथवा कसरी खुवाउने भन्ने कुरामा दुविधा होला।
यो चाहिँ अब बच्चाको वजन राम्रो छ उहाँको होइन, किनभने 12 केजी 9 महिनामा भनेको त राम्रो तौल भयो। तर हजुरले खानकी सुरु गर्न चाहिँ हतार नै जस्तो भइसक्यो, किनकि 6 महिना पछि चाहिँ आमाको दुधले मात्रै पुग्दैन भन्ने छ होइन। हजुरले जेबाट सुरु गर्दा पनि हुन्छ, हुन चाहिँ सुरुमै गम गम नखान सक्छ त्यसरी दुध खाने बच्चाले। त्यो भयो भने हजुरले यो भेजिटेबल प्युरीबाट सुरु गर्नुभए पनि हुन्छ, अथवा तपाईँले यो जुन ठोस खाना छ नि लिटोहरू त्यस्तोबाट सुरु गर्नुभयो भने हुन्छ। तर सुरु चाहिँ गर्न ढिला भइसक्यो, सुरु चाहिँ गर्नुपर्छ।
तपाईँले त्यो भिडियोमा चाहिँ तुलना गर्ने खुब चलन छ, त्यस कारणले अलिकति समस्या पर्छ अभिभावकलाई पनि भनेको याद छ मलाई। अनि एकजनाले कमेन्ट गरेर चाहिँ कम्पेयर गर्ने बानी चाहिँ धेरै नै पढे लेखेको भए पनि गरिँदो रहेछ, त्यस कारणले यो तुलना गर्ने चलनबाट चाहिँ म अलिकति टाढा बस्ने कोसिस गर्दैछु भनेर भन्दै हुनुहुन्छ कमेन्टमा। तर अरू बच्चा कतिको हुर्किरहेछ, आफ्नो बच्चाको वजन अथवा चालचलन कतिको छ, त्यसलाई अलिकति तुलनात्मक रूपमा हेर्न पनि जरुरी होला नि होइन र, कि के हो?
एउटा चाहिँ कस्तो हुन्छ भने नि, तुलना त कस्तो छ भने तपाईँको दुईवटा नानी छ भने तपाईँले त्यो दुईवटा आफ्नै दुईवटा नानीमा नि अलिकति कम्पेयर त गर्नुहुन्छ होइन। तुलना गर्ने र तुलना गरेर त्यसबाट तपाईँले टेन्सन कति लिने, त्यो दुईवटा फरक चिज भयो होइन। तपाईँले तुलना गर्नुभयो, दुईवटा नानी सँगै सँगै जन्मिया छन् भने मानिलिउँ उनीहरू चाहिँ नातेदार हुनुहुन्छ भनेदेखि चाहिँ एउटाको अलिकति मोटो छ अर्कोको अलिकति दुब्लो छ भने चाहिँ देखिन्छ। त्यो देखेपछि तपाईँलाई अरूले भन्लान् पनि किन कम छ भनेर। भनेपछि पहिलो चिज चाहिँ तपाईँले के गर्नु पर्यो भने आफ्नो नानीलाई लगेर मेरो नानीको तौल चाहिँ ठिक छ कि छैन अथवा मेरो नानीको विकासक्रम चाहिँ ठिक छ कि छैन त्यो पत्ता लगाउनु पर्यो। त्यो पत्ता लाग्दा त्यो ठिक छ भन्ने आयो भनेपछि त अर्कोको कुरा सुन्न परेन हजुर।
तुलना गर्नु जरुरी भयो।
त्यो तुलना गरे गरौँ न त, त्यसमा त के मतलबै भएन नि होइन। आफूले चाहिँ गर्नु भएन, तपाईँले तनाव लिनु भएन त्यसमा।
तपाईँले भिडियोमा चाहिँ बच्चालाई खाना मान्दैन भने उसको अगाडि खाना दिनु, अनि त्यसपछि एक दिन खाएन भने पनि त्यति धेरै चिन्ता नलिनुहोस्, दोस्रो दिन खान्छ, नभए तेस्रो दिन त खान्छ खान्छ भनेर चाहिँ भन्नुभएको थियो। एउटा कमेन्ट के आएको छ भन्दाखेरि त्यसो गरेको खाएन, मलाई उल्टै खाना दियो, फालेर हिँडिदिन्छ, त्यो त सम्भवै भएन भनेर लेख्नु भएको छ कमेन्टमा।
ओके, यो चाहिँ हजुर कस्तो खालको परिवारमा बस्नुहुन्छ होइन त्यसले फरक पार्छ। हजुरले चाहिँ सब हामी चाहिँ सामूहिक परिवारमा छौँ र हजुरले खुवाइरहनु भएको छैन, हजुर आमाले खुवाइरहनु भएको छ। भनेपछि बच्चाले चाहिँ आफूले खाना खाइन भने मैले खाना पाउँदिनँ भनेर बुझ्नुपर्छ कि यो त रिसर्चमै आइसकेको चिज हो। 5 दिनमा ग्यारेन्टी खान्छ भनेको छ होइन। यो हजुरले भन्नुभयो पनि मैले यति त लेखेर दिन सक्छु कि हजुरले खाना मात्रै हो कि नखुवाइरहनु भएको, अरू केही खुवाइरहनु भएको छ उहाँले, त्यो भएर बच्चाले खाएन होला होइन। हजुरले लगातार खुवाउनु भएको छैन भने त 100% खान्छ उसले, अर्को मान्छेले पनि खुवाउनु भएन त थपेँ मैले, हजुरले मात्रै होइन। होइन परिवारमा धेरैजना हुन्छ नि त, अब होइन छोडिदिने यसलाई भनेर डिसाइड गर्दा चाहिँ कस्तो हुनु पर्यो भने चाहिँ यो चाहिँ परिवारको मिटिङ जस्तो हुनु पर्यो कि, र हामी चाहिँ अब होस् अब यसलाई चाहिँ यसो गर्ने भनेर चाहिँ सबैजना त्यसमा चाहिँ एकमत हुनु पर्यो, फरक मत राख्नु भएन। आमाले एउटा भन्नुभयो, हजुरआमाले अर्को भन्नुभयो, बुवाले अर्को भन्नुभयो, त्यस्तो त पाइँदैन फेरि।
एउटा फाइनल कमेन्टमा तपाईँको रेस्पोन्ड लिन्छु, अरू कमेन्टहरू पनि छन् होइन, त्यो चाहिँ वजनसँग सम्बन्धित धेरै छ, त्यस कारणले मैले त्यो कुरा रिपिट गरिनँ। तपाईँले भन्नु कि एउटा चार्ट पाइन्छ, त्यो चार्टमा गएर हेर्नुहोस् जन्मदा कति थियो र अहिले कति चलिराखेको छ, त्यसबाट धेरै कुराहरू थाहा हुन्छ भनेर होइन। एउटा कमेन्ट चाहिँ नि मेरो छोरा 2 वर्षको भयो, भात खान मान्दैन होइन, अन्डा मात्रै खान खोज्छ भनेर भन्नुभएको छ होइन। अलिक यो बच्चाको चोइसको कुरा भयो, तर बच्चालाई अन्डा मात्रै खुवाउने कि अरू चिज पनि खुवाउने कि के गर्ने हो, त्यसमा कन्फ्युजन एकदम धेरै हुन्छ। त्यसको लागि के छ तपाईँको सल्लाह चाहिँ?
अब अन्डा चाहिँ राम्रो खाना हो, तर राम्रो खाना भनेर अर्को खाना नचाहिने होइन होइन। 2 वर्षको नानीले हामीले सोच्यौँ भने दिनमा एउटा अन्डा हो खाने उसले, एउटाभन्दा बेसी खासमा उसको रिक्वायरमेन्टमा खासै पर्दैन। हजुरले चाहिँ अन्डा मात्रै खान्छ भनेर अन्डा मात्रै दिन पाइएन, अन्डा एकचोटि दिनुभयो भने अर्कोचोटि अन्डा दिनु भएन कि, अथवा अन्डासँग उसले खान्छ भनेदेखि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने एकचोटि अन्डा फुल मिल दिनुभयो, अर्कोचोटि चाहिँ अन्डाको स्वाद मात्रै दिनु पऱ्यो कि, यसो अन्डा दिने अनि खाना खुवाइदिने गर्नुभयो, त्यो चाहिँ ट्रिक भयो।
अलिअलि ट्रिक पनि लगाउनु पर्ने रहेछ। अघि अन्तिम कमेन्ट भनेको थिएँ, यो चाहिँ डेफिनेटली अन्तिम कमेन्ट हो होइन। मेरो नानी 28 महिनाको भयो, खाना फिटिक्कै खान मान्दैन र आमाको दुध चुसिरहन्छ, के कारणले होला, बच्चाहरूले किन यस्तो गर्छन् भनेर सोध्नु भएको छ।
यो चाहिँ बच्चा 2 वर्ष कटेपछि चाहिँ हुन चाहिँ अब हजुरले खुवाउनुहोस् भन्ने नै हो, तर मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ बच्चा 2 वर्ष पुगेपछि चाहिँ आमाको दुध नदिएको राम्रो है। यो चाहिँ लेखिएको होइन है, मैले आफूले पनि एक्सपिरियन्स गरेको छु र यति धेरै आमाहरू आउनुहुन्छ नि त, उहाँहरूले पनि सुनाउनुहुन्छ। बच्चाहरू चाहिँ बाठो हुन्छन् एकदमै, उनीहरू एउटा त बिरामीहरू पऱ्यो भनेदेखि आमाको दुध चुसे चुसे गर्ने त्यो एउटा अवस्था भयो होइन। अर्को चाहिँ कस्तो हुन्छ, मैले आमाको दुध खान पाउँछु यो खाइनँ भने भन्ने एउटा एकदम उनीहरू यति बाठो हुन्छन् कि होइन, त्यसो गर्ने पनि हुन्छ कि नानीहरूले दुध खान पाउँछु भन्ने लोभमै खाना नखाइदिने। भनेपछि तपाईँले पहिलो चिज त दुधै छुटाउनु पर्यो बच्चालाई, अनि दुध छुटाउन गाह्रो छ अलि ठुलो भएपछि होइन, हामीले बुझ्छौँ त्यो कुरा, नबुझेको होइन, तर हजुरले दुध नछुटाएसम्म नि अर्को खानामा उसलाई तपाईँले लानै सक्नुहुन्न कि। त्यो कारण यस्तो उहाँको जो नानी छ ऊ चाहिँ स्मार्ट किड भन्छु म त्यो बच्चालाई चाहिँ। ऊ चाहिँ जो बच्चा हो उहाँ चाहिँ एकदम स्मार्ट हुनुहुन्छ, उहाँले बुझिसक्नु भएको छ कि आमाको दुध खान पाउँछु खाना नखाएपछि। त्यस्तो भएपछि चाहिँ बच्चाले त्यो एकदम प्र्याक्टिस गर्छ र आमाको दुध खान पाउँछु भनेर नखाइदिने गर्छ। अनि आमा जानुभयो कतै भनेदेखि हजुरले हेर्नु होला, मैले भने तपाईँ ट्राई गर्नुहोस् प्लिज, हजुर चाहिँ काहीँ गएर बस्दिनुहोस् र बच्चालाई चाहिँ अरू कसैले हेर्नुहोस्, उसले खान्छ, बाहिरको खाना खान्छ, उसले आमालाई देखेपछि खाँदैन कि। यस्तो धेरै उहाँ मात्रै होइन, यो पहिलो होइन, धेरैजना हुनुहुन्छ यस्तो समस्या भएको होइन। हामीले 5 वर्षसम्म खुवाउँदा हुन्छ भने पनि अब कोही नानीलाई ठिकै होला होइन, तर मैले धेरै नानीहरू जो देखेको छु जो चाहिँ 2 वर्ष माथि दुध खुवाइरहनु भएको हुन्छ नि आमाले, त्यस्तो नानीहरूले चाहिँ एकदमै ट्रिकी हुन्छ कि बच्चाहरू चाहिँ एकदमै बाठो, हामीभन्दा धेरै बाठो हुन्छ उनीहरू खासमा। उसले यसरी गरिदिन्छ कि होइन, अब तपाईँले केही खाएको छैन भने चाहिँ त दिनै पऱ्यो नि त, तपाईँसँग चोइस पनि रहेन होइन, भनेपछि तपाईँले दिनुहुन्छ, त्यो दिन्छन् भन्ने थाहा पाउँछ र त्यो फेरि दुध खानालाई मात्रै गरे होइन, त्यो टालिनको लागि पनि गर्छ कि बच्चाले, आमासँग बस्न पायो नि त, त्यो न्यानोपनलाई पनि गर्ने हो। गर्न चाहिँ हजुरले पहिलो चिज दुध छुटाउनुहोस्, दुध छुटाएपछि उसले खान्छै खान्छ। मलाई चेक गर्न सक्नुहुन्छ, मलाई चेक गर्नको लागि चाहिँ हजुर चाहिँ बच्चासँग छुटेर 2 दिन कतै बस्दिनुहोस्, 2 देखि 3 दिन, र हेर्नुहोस् बच्चाले खान्छ कि खाँदैन।